फर्मा सेटिङ गरेर भोलि बृहत रूपमा चाहिँ नि
अनि 10 किलो भुजिया पनि उहाँले चाहिँ हामीलाई टिएलओ समूह होइन कि यो नारायण पथ निवासीहरू नै मिलेर।
के छ, आज सकिन्छ कि सकिँदैन, के छ सर?
सेटिङ आज सक्ने
सपोर्ट सहयोग हामीलाई प्राप्त भयो भने नहुने कुरा रहेनछ। आज यो अघि शिव नानाले भन्नुभयो यो रड नबुन्ने।
सबैजनाले भन्न चाहन्छु, किनभने श्रमदानबाट गर्ने हाडाङ हुडुङ गरेको हुन्छ भन्छ, त्यस्तो हाडाङ हुडुङ गरेको हुन्छ भने आएर हेर्नु पर्यो नि त।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यो स्वास्तिका चोकको यो नारायण पथ मार्गमा आइपुगेका छौँ। दर्शकवृन्द, आज विशेष गरेर यो फर्मा सेटिङ गरिसक्ने प्लानमा यति बेला उहाँहरू हुनुहुन्छ भनेदेखि धमाधम यो स्वास्तिका चोकको नारायण पथमा यति बेला तीव्र गतिमा यो फर्मा सेटिङ गर्ने काम पनि भइराखेको छ। अहिले भर्खरै चाहिँ खानाको लागि चाहिँ नि उहाँहरू त्यतातर्फ जानुभएको छ भने आज जसरी पनि आजको दिनमा फर्मा सेटिङ गरेर भोलि बृहत रूपमा चाहिँ नि श्रमदान मार्फत चाहिँ यो ड्रेनको यो वाल दुवैपट्टिको वाललाई चाहिँ सकाउनु पर्नेछ। त्यसो भएको हुनाले गर्दाखेरि कामको यति बेला निकै चापाचाप छ। साथीहरू यहाँ निश्चित साथीहरूले जसले चाहिँ यो ड्रेन को यो फर्मा सेटिङ गरिराख्नु भएको छ उहाँहरूलाई भने यहाँ रहेको माटोको जुन थुप्रो थियो जहाँ यो ड्रेन खन्दाखेरि निस्किएको माटोलाई चाहिँ यति बेला व्यवस्थापन गर्नको लागि नगरपालिकाको डोजर, नगरपालिकाको अहिले ट्र्याक्टर यति बेला आइपुगेको छ। दर्शक महानुभाव, यो माटोलाई चाहिँ जति सक्दो छिट्टै रिमुभ गरेर काम गर्न पनि सजिलो होस् र अर्को कुरो चाहिँ नि यहाँ हिन्डुल गर्न पनि सजिलो होस् भन्नको निमित्त चाहिँ यो हिसाबले चाहिँ तीव्र गतिमा यो नारायण पथमा चाहिँ काम भइरहेको छ। तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु।
साथीहरू हुनुहुन्छ, दिनेश दाजु, आदरणीय दाई, हाम्रो शिवनाना दिदी होइन।
ल ल सेवा नमस्ते।
एकदमै आज चाहिँ एकदम खुसीको कुरा के छ भने नि, यो जब यहाँनिर यो धरान 10 नारायण पथको काम सुरु भयो श्रमदानबाट, अनि अब त्यो वडाध्यक्षज्यू र मेयरज्यूको त्यो जुन अलिकति होइन एक खालको तनाव पनि देखियो। त्यस पछाडि फेरि श्रमदाताहरू एकदम आएर चाहिँ काम गरेको देखे पछाडि युकेमा बस्नुहुन्छ नारायण पथ निवासी नै दाजु, आदरणीय दाई जीवन सुब्बा दाजु, उहाँलाई चाहिँ यस्तो मन भयो अरे कि होइन मेरो टोलमा त्यस्तो काम भइरहेछ, म उता छु, त्यसले गर्दा म चाहिँ त्यहाँ खानपिनमा खाना खाजामा म सहयोग गर्छु भाइ भनेर मलाई सम्पर्क गर्नुभयो। अनि उहाँले सुरुमा 50,000 रुपियाँ चाहिँ खाना खाजामा ल मेरो तर्फबाटै भन्नुभयो। अनि मैले शिवनानालाई कुरा गरेँ, अनि उहाँले हुन्छ भाइ भन्नुभयो। र आजको ढलाइमा चाहिँ खाना खुवाउने भनेको थियो होइन नाना, तर अब परिस्थिति त्यस्तै बन्यो, आजको ढलाइ भोलि हुने भयो र ठिक्क पैसा पनि आज आइपुग्यो क्या फेरि।
हजुर हजुर
त्यसले गर्दाखेरि अब यो चाहिँ 50,000 खानाको लागि। र दाइले के भन्नुभएको छ नि, त्यो त्यही मेरै टोलको त्यो बाटो ड्रेनमा चाहिँ खर्च हुनुपर्छ है भन्नुभएको हुनाले भोलिको लागि मासु खाना शिवनानाले त्यही भएर एकदम बङ्गुरको मासु होइन नाना तयारी छ भोलिको लागि श्रमदाताहरूलाई।
हजुर
र यो 50,000 जीवन दाई मैले होइन यहाँ हाम्रो शिवनानालाई यो मैले हस्तान्तरण गरेँ भोलिको लागि एकदमै होइन।
हस् हस्, धन्यवाद। हाम्रो जीवन भाइलाई चाहिँ भाइ हुनुहुन्छ कि दाइ हुनुहुन्छ होइन, सेवाहरू भन्न चाहन्छु। हिजै मात्रै मलाई रोहित भाइले भन्नुभएको थियो, तर यो चाहिँ अब मेरै वार्डमा श्रम चलिरहेको छ, मेरै वार्डमा विकास भइराखिरहेछ। त्यसले गर्दाखेरि चाहिँ म विदेशमा छु, तर मैले त्यहाँ चाहिँ श्रम गर्न नसकेको कारणले गर्दा चाहिँ त्यहाँको जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँलाई चाहिँ खाना खाजा खुवाइदिनु होला भनेर रोहित भाइ मार्फत चाहिँ हजुरले कुरा गर्नुभएको रहेछ। र आजको लागि चाहिँ सम्पूर्ण मैले चाहिँ अब के अरे सबै म्यानेज गरिसकेको थिएँ, तर आज चाहिँ हाम्रो यो सेटिङमै मात्रै काम रहेको कारणले गर्दाखेरि चाहिँ भोलि चाहिँ हामी यहाँ बृहत श्रमदान हुनेछ र बृहत श्रमदातालाई चाहिँ हजुरले पठाउनु भएको पैसाले चाहिँ यो सहयोग रकमले चाहिँ हामी खाना खुवाउनेछौँ र जे जति लाग्छ हामी चाहिँ यसको बारेमा पनि हामीले चाहिँ के अरे भन्नुपर्ने हुन्छ। त्यसले गर्दा धेरै धेरै धन्यवाद यहाँलाई।
र फेरि पनि अनि फेरि हिजो नानासँगको त्यो कुरा गरेर ओके भइसकेका थियौँ होइन, फेरि उहाँले चाहिँ हिजोको त्यो श्रमदाताहरूको लहर देखेर क्या कस्तो उत्साह थियो नि त होइन।
हजुर
अनि लो भाइ म त अझै 50,000 थपिदिन्छु, त्यसले चाहिँ त्यहाँनिर अरू थप के हुनसक्छ काम, तर त्यो त्यहीँ खर्च गर्नु पर्यो है भनेर भन्नुभएको छ क्या। अनि यो 50,000 चाहिँ दिनेश दाईलाई यो दिने कुरा भयो दाईसँग। अनि उहाँले चाहिँ तर त्यो अरूतिर होइन, यही ठाउँमा मेरै त्यो मतलब नारायण पथमा चाहिँ अरू त्यहाँ के हुनसक्छ होइन, अब बा निरन्तर फेरि श्रमदान भएर बा अरू दिन पनि मासु मतलब खानाहरू खुवाउनु पर्ने हो कि अथवा त्यहाँ चाहिने चिजहरू हुनसक्छ नि। अब जस्तो यहाँसम्म त खानेपानी बोर्डको खर्च भयो, सिमेन्ट होइन, रडको कुरा, बालुवा गिटी, तलतिर जब उपभोक्ताहरूको अब घर आँगनमा सुरु हुन्छ त्यतिखेर बजेट त हुँदैन, बजेट अहिले सीमित हुन्छ, त्यतिखेर यो त्यहाँ खर्च गर्न सकिन्छ होला है भन्ने कुरो भएको छ। र यो चाहिँ मैले फेरि दिनेश दाईलाई यो 50,000 उहाँले थप फेरि है हिजोको त्यो उत्साह देखेर क्या दिनेश दाई, ल यो तपाईँले अब पछि थप यसको हामीले केमा खर्च गर्यो भनेर दाईले पक्कै पनि भन्नु नै हुन्छ होइन, त्यो पारदर्शी गर्नै पर्छ।
मैले सार्वजनिक गर्छु। हजुर,
हजुर,
धन्यवाद रोहितजी, र बाहिर बसेर हामीलाई सम्झिने जीवन भाइलाई धेरै धेरै धन्यवाद। हाम्रो टिमको तर्फबाट हामी धरानको सम्पूर्ण धरान नगरवासीबाट तपाईँलाई धेरै धेरै धन्यवाद। हजुरले पठाउनु भएको सहयोगहरू हामीलाई चाहिँ साथ सपोर्ट दिइरहेछ। हजुरहरू केही कारणले हामी अहिले धरानमा विभिन्न किसिमको विभिन्न प्रकारका विकासका कामहरू सफल भएका छन्। यहाँहरूलाई यो प्रति हार्दिक धन्यवाद भन्न चाहन्छु। र यो पैसा अहिले कुरा आइहाल्यो, हाम्रो शिव नाना हुनुहुन्छ, खानाको लागि भोलि हामीले व्यवस्था नानाले गरिसक्नुभयो, त्यसमा कोही दुई मत छैन। र उहाँ नानाले सबै त्यसको रेकर्ड राखेर तपाईँहरूलाई भन्नुहुन्छ, भनिदिनुहुन्छ। उहाँको चाहिँ क्लियर एउटा नोटबुक छ, यत्रो लेखेर राख्नुहुन्छ के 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 के, त्यस्तै मेरो पनि छ। मैले पनि यो यसको स्लिप म तपाईँको यो 50,000को स्लिप हाम्रो पत्रकार रोहितजीलाई म दिनेछु। र यो पैसा यहीँ लाग्ने भन्ने हजुरको जो इच्छा छ, जो तपाईँको चाहना छ, हामी यहीँ लाउँछौँ। यहाँ विभिन्न कुराहरू अपुग भएको छ। हामीले अरूबाट हाम्रो कलेक्सन भएको खानेपानी कोका भाग दुईमा कलेक्सन भएको पैसाहरूले खरिद गरेका छौँ। जस्तै काठहरू, सेफ्टी काठहरू, यो बटनहरू के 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 किनेको छौँ, अरू सेटिङहरू किनेका छौँ।
सेटिङहरू
त्यसको हिसाब किताब चुस्त दुरुस्त हजुरलाई गरिनेछ। र हजुरले अब यहाँ हजुर ग्राउन्डमा नभएको कारणले गर्दा हजुरको नजिकको हुनुहुन्छ, उहाँहरूलाई हामीले जस्तै काठ कतिको किन्यौँ, काठको बिल एउटा हुन्छ, तपाईँहरूले यो पनि हेर्न सक्नुहुनेछ। र यो 50,000को बिल को चाहिँ सम्पूर्ण डिटेल म हजुरलाई पठाइ पनि दिन सक्छु फेसबुकमा, मेसेन्जरमा। र यहाँ लाग्ने अरू केही उब्रियो भने अब हामीले यहीँ काम गर्नेहरूलाई सधैँ दिन हामीहरू काम गर्नेहरूलाई सधैँ यो के पथ भन्छ यो बाटो, नारायण पथको सम्पूर्ण त्यहाँ एउटा केलो समूहले हिजो हामीलाई धेरै खाने कुराहरू बुझाउनु भएको छ।
नारायण पथ,
त्यसै गरी अरू दिन पनि चाहिन्छ, त्यसकारण त्यसमा त्यो विषयमा हामी खर्च गर्नेछौँ। यहाँभन्दा काहीँ खर्च गर्ने छैनौँ। यो कुरामा हजुर विश्वास लिनुहोला। हजुरले आफ्नो गाउँ टोललाई सहयोग गर्नुभएको छ र आम धरानेलाई सहयोग गर्नुभएको छ। यसमा हजुरलाई सुम्दीमा पारुहाङले सदा साथ सपोर्ट दिउन्। हजुरले चिताउनु भएको सम्पूर्ण कुरा सफल रहोस् भन्ने हामी सम्पूर्ण धरानवासी नगर प्रमुख सम्पूर्णको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, मेरो दुई शब्दहरू अब शिव नाना केही भन्नुहुन्छ।
मैले त।
के छ आज सकिन्छ कि सकिँदैन, के छ सर?
सेटिङ आज सक्ने जसरी पनि सर, जसरी सक्नै पर्छ।
आज जसरी पनि सक्ने,
भोलि बिहानबाट झ्याम्की झ्याम गर्नु थाल्नुपर्छ मसला।
भोलि सकिएन भने पनि गर्दै गर्दा पनि हुन्छ होला।
होइन, मेयर साहबले सक्नै पर्छ भन्नुभएको छ, त्यही भएर यो प्लाइ पनि यति धेरै झारेको छौँ, नत्र अनि पालो गर्दै गर्ने हो भने त आज आधी हानेर अब बिहान यति सेटिङ सकिहाल्यो, अहिलेदेखि अब यो हान्दा यति सकिहाल्थ्यो, अनि भोलि त्यहीलाई खोलेर यहाँ ल्याएर बिहान सेटिङ गर्दा पनि हुन्थ्यो। तर एकै दिनमा हान्नुपर्छ भन्ने भएर चाहिँ भोलि जसरी पनि सक्ने नै हो।
यो अहिले नयाँ ल्याउनु भएको फेरि सेटिङको काठ?
हजुर,
ए ल, यो चाहिँ कहाँबाट ल्याउनु हो?
यो इटहरीदेखि
इटरीबाट। ल ल है त, भनेपछि यस्तो यसको लागि भए पनि त्यो जुन अघि सहयोग आएको छ त्यो त यहाँ खर्च गर्न सकियो नि त होइन?
हो, त्यो भन्दा पनि अब यहाँ चाहिँ यो सेटिङको काठहरू चाहिँ मैले नै उपलब्ध गराएको छु।
तपाईँले नै होइन, तपाईँको आफ्नै खर्च हो?
हजुर, अनि अब यसमा अब भोलि पर्सि के कति खर्चहरू अब हेरिदिनुहुन्छ भन्ने कुरा हो, अब त्यो फिक्स छैन।
ए ल, उहाँ ए हो हो हो, होइन अहिले सहयोग आएको छ कि यही ठाउँमा खर्च गरिदिनु पर्यो भनेर।
त्यो तरिकाले चाहिँ अहिले सहयोग आएको त्यस्तो हो भने लगाइदिनु भयो भने अझ राम्रो भइहाल्यो, राम्रो भयो, राम्रो सुनमा सुगन्ध भइहाल्यो।
होइन त्यो त एकदम राम्रो हो नि त। हो हो हो, तपाईँले किन आफ्नो व्यक्तिगत गोजीबाट यहाँ लगाइराख्ने होइन? दाइले त्यहाँ
त्यसरी सहयोग आउँछ भने त भइहाल्यो।
एकदम राम्रो। ल यो दिनेश दाईसँग तपाईँले कुरा गर्नु पर्यो।
हजुर,
ल साह्रै राम्रो भयो। भनेपछि यो भोलि एकैचोटि दुईटा मेसिन चल्ने भयो मिक्सर।
दुईवटा मेसिन चल्छ। भोलि भव्य श्रमदान हुन्छ यहाँ, सहरको श्रमदान भव्य भोलि।
भव्य हुन्छ।
किनभने यो 52 मिटर छ, 52 मिटर एकै दिनमा तान्नु भनेको चान्चुने कुरा होइन। फेरि यसको उचाइ पनि 3 फुट छ कि, त्यो भएकोले गर्दा 3 फुट उचाइ भएको 52 मिटर तान्नु भनेको त यो भनेको चाहिँ ठुल्ठुलो ठेकदारको ठुल्ठुलो काम हो यो भनेको चाहिँ। तर त्यस्तो कामहरू हामी गर्दैछौँ, श्रमदानबाटै काम गर्दैछौँ। अब श्रमदानको कामलाई कमजोरी नठानिदिनु होला सबैजनाले भन्न चाहन्छु, किनभने श्रमदानबाट गर्ने हाडाङ हुडुङ गरेको हुन्छ भन्छ, त्यस्तो हाडाङ हुडुङ गरेको हुन्छ भने चाहिँ आएर हेर्नु पऱ्यो नि त।
हजुर। हो।
हाडाङ हुडुङ छ भने अहिले नै कम्प्लेन गर्नु पऱ्यो नि, यहाँ यस्तो भएन, यो यस्तो हुनुपर्थ्यो, यस्तो चाहियो, यस्तो सामान हुनुपर्छ, यति मसला चाहियो भनेर भन्नु सक्नु पऱ्यो। के भने अब घरमा बसेर यो स्टनबाजी हो भन्नु चाहिँ मिल्छ जस्तो लाग्दैन है मलाई, उचित हुँदैन यो कुरा चाहिँ। कि त आफै फिल्डमा आएर हेर्नु पऱ्यो, नत्र भने अरूले गरेकोमा साथ दिनु पऱ्यो। राम्रोलाई त राम्रो छ भनौँ न कमसेकम, के बिग्रिन्छ? नराम्रोलाई नराम्रो भन्नु र राम्रोलाई राम्रो भन्दा के चाहिँ जान्छ हाम्रो? केही जाँदैन। सबै मिलेर धरान बनाउने हो, देश बनाउने हो। त्यो भएकोले गर्दा यस्तो वाद विवाद गरिराख्नुभन्दा मिलेर काम गरौँ बरु। म के भन्न चाहन्छु भने भोलि बिहान 7 बजी यहाँ उपस्थित भइदिनु सबैजना, सँगै काम गर्नुपर्छ गोटुङटुङ पारेर।
दर्शक महानुभाव, यति बेला हाम्रो प्रेम श्रेष्ठजी हुनुहुन्थ्यो, उहाँले पनि भनिसक्नु भएको छ यो अहिलेसम्मकै यो ठुल्ठुलो ठेकदारहरूले मात्रै यो यस्तो कामहरू चाहिँ गर्न सक्नुहुन्छ अरे होइन। त्यो हिसाबले चाहिँ जस्तो आज हामी यो सामान्यतया के देख्न सक्छौँ भनेदेखि, बुझ्न सक्छौँ भने अगाडिपट्टिको जति फर्मा छ नि त्यो फर्मालाई त्यहाँ काम गरेर त्यसपछि त्यो सेट भइसक्यो त्यो फर्मालाई फेरि यहाँ प्रयोग गर्न सकिन्थ्यो। तर अहिले त पुरै फर्मा पनि कति ल्याइएको छ, पुरै ल्याइएको छ तपाईँको यो जहाँ चाहिँ माथिसम्म नै फर्मा ल्याइएको छ। र यो फर्मालाई आगामी दिनहरूमा पनि अन्य योजनामा चाहिँ श्रमदानका अन्य योजनाहरूमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। त्यसको लागि पनि यति बेला यो चाहिँ नै फर्मा काम लाग्ने छ। त्यो काम लाग्ने त त्यो देखिन्छ नै होइन। अन्य ठाउँ धेरै ठाउँ यो श्रमबाट चाहिँ यस्ता ड्रेनहरू निर्माण गर्नुपर्ने भएको हुनाले गर्दाखेरि यस्ता फर्मका सेटिङहरू चाहिँ नि यस्ता चिजहरू चाहिँ हामीले थुप्रै खरिद गर्नुपर्ने पनि देखिएको छ दर्शक महानुभाव। यो हिसाबले चाहिँ यति बेला यो चिजहरू चाहिँ यहाँ संरचना निर्माण गर्नको लागि चाहिँ खरिद पनि गरिएको छ। यसरी छ है त अहिले पछिल्लो समय।
भनिसकेँ। तर अन्तमा म के भन्न चाहन्छु भने हिजो टिएलओ समूहका सम्पूर्ण हाम्रा नारायण पथका आदरणीय दाजुभाइ दिदीबहिनीहरू आउनुभएको थियो र उहाँले हामीलाई 16 कार्टुन पानी, 6 कार्टुन चिसो, 5 कार्टुन वाइवाई र 3 पकेट भुजिया, साथै चाहिँ कि 4 रोल हामीलाई ग्लास पनि अनि 10 किलो भुजिया पनि उहाँले चाहिँ हामीलाई टिएलओ समूह होइन कि यो नारायण पथ निवासीहरू नै मिलेर हामीलाई दिनुभएको थियो।
10 केजी
र अर्को कुरा मलाई के पनि उहाँले भन्नुभएको छ भनेदेखि हाम्रो यो ड्रेन सुरुवात गर्नुभयो होइन, श्रमदाताहरू मार्फत श्रमदानद्वारा नै हाम्रो तलसम्म चाहिँ बनाइदिनु पर्यो भनेर एउटा आग्रह लिएर सबैजना आउनुभएको थियो। र हामी तलैसम्म काम भयो भनेदेखि चाहिँ फेरि हामी चाहिँ एक दिनको श्रमदातालाई चाहिँ हामी सम्पूर्ण खाना खाजा चाहिँ के कति लाग्छ, मेरो गुरुआमा हुनुहुन्छ इन्द्ररानी लिम्बू, उहाँले चाहिँ जसले चाहिँ सुम्निमा पारुवामा सबैभन्दा धेरै चाहिँ रकम दिनुभएको थियो, 5,55,555 सबैभन्दा धेरै पहिलोचोटि दिनुभएको थियो। र उहाँले चाहिँ मेरो गुरुआमाले शिवलाई सोधेर चाहिँ एक दिनको खाना खाजा के कति लाग्छ सोधेर आउनु, हामीले पनि एक साक चाहिँ के अरे खाना खाजा खुवाउनुपर्छ भनेर पनि उहाँले मलाई त्यो पनि के अरे सोध्नु भएको छ। र यो तपाईँहरूको आवाज हाम्रो मेयर साहबले सुनिदिनुपर्छ भन्ने भन्छौँ। हाम्रो अब श्रमदानबाट हामी जङ्गलदेखि चाहिँ हामी सहर छिरिसकेका छौँ र सहरको यसरी चाहिँ कि अब भत्किएको टुटेको फुटेको बाटोहरू पनि यसरी नै बनाउनु पर्छ भनेर म पनि भन्न चाहन्छु। हाम्रो काम चाहिँ हाम्रो निरन्तर नै हुनेछ, तर जहाँ आवश्यक छ त्यहाँ चाहिँ सबैजनाले नजर लगाउँ र त्यहाँ चाहिँ गर्नुपर्छ भनेर पनि म भन्न चाहन्छु। र तपाईँले जुन सहयोग गर्नुभएको छ यहाँ छर छिमेक टोल सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सेवा सेवाहरू।
हालेर
कुरो है दाइ नाना, अब जसरी हाम्रो अहिले जीवन दाइले दिनुभयो नि सहयोग होइन, बाहिर हुनुहुन्छ, यहाँको थुप्रैजना बाहिर हुनुहुन्छ होला, अब बजेटको त अभावै छ, यसरी नै पठाइदिनु भन्दा सिमेन्ट किन्न, बालुवा लिन होइन,
हजुर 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 रड किन्न।
रड किन्न, हजुर विभिन्न
पैसा पुग्छ कि अनि श्रमदानले गरिदिने क्या
हजुर हजुर।
हजुर त्यसरी
है।
अनि उहाँले त्यसो यसो भन्नुभएको थियो, हिजो टिएलओ अध्यक्ष एकजना दिदी हुनुहुँदो रहेछ, दिदी या बहिनी हुनुहुँदो रहेछ, उहाँले के भन्नुभयो भने यो अब हामीले तपाईँहरूको काम देख्यौँ, हामी एकदमै हामीलाई खुसी छौँ, र हामीले चाहिँ कसरी हामीले चाहिँ साथ सहयोग गर्नुपर्छ यो तपाईँहरूलाई होइन, हाम्रो साथ रहनेछ र यो चाहिँ तलैसम्म चाहिँ बनाइदिन हुनको निम्ति हामी आग्रह गर्दछौँ भनेर उहाँहरूले हामीबाट चाहिँ हामीले कसरी सहयोग गर्नुपर्छ, हामी त्यो सहयोग गर्न तयार छौँ भनेपछि त पक्कै पनि अब राम्रो काम सायद ठेक्का लागेको थियो भने यति काम गर्नलाई कति महिना लाग्थ्यो होला, 3 दिनमा यहाँसम्म काम भयो होइन।
हजुर हजुर। हो, भन्नुभएको छ। अनि अनि
आज रड बुन्नु नपरेको थियो भनेदेखि आजसम्ममा तलसम्म ढलाइ पनि भइसक्थ्यो।
हो हो,
अब त मान्छेले के अरे जङ्गलमा कसरी काम गर्छ भन्ने कुरो घरमा बस्ने मान्छेलाई थाहा थिएन नि त। तर यहाँ त गाउँ बिचमा भएपछि चाहिँ श्रम सबैजना हेर्न आउनुभयो।
सबै हेर्न आउनुभयो। हजुर, हो त।
एउटा बजारै थियो नि त हौ, बजारै थियो क्या,
दिउँसो यहाँ काम हुँदा होइन, यो टहरामा क्या त।
अर्कै उल्लास देख्थेँ क्या म यसो है। अब जङ्गलमा त देख्दैन थियो नि त, तर यहाँ त खुद अन the spot सबैजना देख्नुभयो नि त। वास्तवमा सधैँ श्रमदाताले भात चाहिँ के अरे यसरी खाए, मासु भात यसरी खाएका रहेछन्। मासु भात श्रमदाताको यस्तो काम देखेर चाहिँ मनकारीहरूले चाहिँ दाताहरूले चाहिँ सहयोग गरेको रहेछ भनेको चाहिँ अब मात्रै बुझ्दैछन् कि होइन। त्यसले गर्दाखेरि हामी विरोधको कुरा चाहिँ अब चाहिँ नगरौँ भन्छु क्या होइन। अब विरोधै गरेन भनेदेखि त हामीले कसरी काम सफल हुन सक्छौँ होइन। राम्रो र नराम्रो पक्ष चाहिँ हुनैपर्छ र हामीले नराम्रो कसरी गर्छ भनेदेखि नराम्रोलाई चाहिँ कि त औँलाउनै पर्छ क्या। अब चाहिँ लाग्छ मलाई कसैले विरोध गर्नुहुन्छ भन्ने लाग्दैन।
पक्कै पनि एकदम खुसी
हस्, धन्यवाद।
साथ सपोर्ट सबैले गर्नुहुन्छ जस्तो लाग्छ।
लाग्यो। हजुर हजुर,
अब यो हाम्रो काम र यो नारायण पथ निवासीहरूले हामीले जो अहिले हामीमा एउटा आयो, हाम्रो काम देखेर उहाँहरूको जो साहस जागेको छ, खुसीको कुरा छ। र अब हाम्रो नगर प्रमुखज्यूसँग हिजो के टिएलको के कुरा हुन्छ, आज अफिसमा पनि जानुभयो होला। मलाई लाग्छ उहाँहरूको साथ सपोर्ट यसरी पायो भने मेरो हिसाबले हाम्रो यो श्रमदानबाटै यो क्लियर हुन्छ मलाई जहाँसम्म लाग्छ। तर यो जुन नारायण पथको सम्पूर्ण वासीहरूले आफ्नो तर्फबाट गर्ने काम साथ सपोर्ट सहयोग हामीलाई प्राप्त भयो भने नहुने कुरा रहेनछ। आज यो अघि शिव नानाले भन्नुभयो यो रड नबुन्ने यस्तै हो भने त आज त कहाँ पुग्थ्यो तल त्यत्रो मान्छेले, तर पुगिसक्थ्यो।
आज बिच बाटोमा पुगिसक्यो।
तर आज हामीलाई त्यस्तो अलिक अवरोध आयो, पानी पऱ्यो, विभिन्न काम त गर्न पाइएन। त्यस कारणले गर्दा यहाँहरू नारायण टोलवासीमा पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरहरूको साथ सपोर्ट यसरी मिल्यो भने नगर प्रमुखलाई कन्भिन्स गर्नुभयो भने वडा अध्यक्षलाई कन्भिन्स, हाम्रो विवेकजीले पनि अलिकति हेर्नुभयो होला, उता उहाँको पनि अलिक उ भयो होला, हुनु पनि पर्छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ आउने दिनमा यो काम सफल सहज हुन्छ भन्ने मलाई लागेको छ। भन्ने मेरो दुई शब्द यही अन्त गर्छु। हस् त, धन्यवाद। तपाईँलाई यो
एउटा कुरा चाहिँ मलाई के लाग्छ भने नि, जनप्रतिनिधिहरूले आफ्नो वार्डमा यसरी काम श्रमदाताले गरिरहेको अवस्थामा बोल्नुपर्छ भन्ने छैन नि त होइन। आएर आहा यसरी काम गरिदिनु भयो हुँदो रहेछ भनेर एउटा कमसेकम धन्यवाद दिनै पर्छ भन्ने छैन के। कामको के अरे मूल्याङ्कन चाहिँ गर्नुपर्छ क्या उहाँहरूले, जनप्रतिनिधिहरूले। म चाहिँ त्यो भन्न चाहन्छु के कमसेकम दिनै पर्छ भन्ने छैन, के विरोधै गर्नुपर्छ भन्ने छैन। यस्तो भएछ कमसेकम आएर सबैजनालाई ल है ल यहाँलाई चाहिँ मेरो नमस्कार है भनेर के अरे जानु भएन। एउटा चाहिँ ओहो भन्ने चाहिँ आफ्नो जनता, आफ्नो वार्डको जनताले त होइन, उहाँहरूलाई चाहिँ कि उहाँको कामलाई त स्वीकार त गर्नुहुन्छ नि त होइन। यो कुराबाट चाहिँ हामी चाहिँ कहिले चाहिँ परिवर्तन हुन्छ भन्ने चाहिँ मलाई लाग्छ क्या। धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।